सम्पन्न, आत्मनिर्भर र शक्तिशाली देश नेपाल आर्थिक रूपले सक्षम हुनका साथसाथै कला र संस्कृतिमा पनि निकै अगाडि। आउनुहोस् आज कुरा गरौँ लिच्छवि कालका बारेमा। नेपालमा शासन चलाउने विभिन्न वंशहरूमध्ये लिच्छवि वंश पनि एक हो। नेपाल लिच्छवि कालमा आर्थिक, सामाजिक, सांस्कृतिक रूपले धनी थियो। देशमा अनेकौं कलात्मक र विशाल मन्दिर, चैत्य, विहार, धारा, पाटीपौवा, दरबार आदि बनिसकेका थिए। हामीले अहिले मनाउने गरेका धेरैजसो चाडपर्वहरू त्यति बेला नै मनाइन्थे। जनताहरू सङ्गठित थिए, अर्थात् मिलेर काम गर्थे। लिच्छवि काल अघिको नेपाली इतिहास स्पष्ट छैन। लिच्छवि कालबाट भने विभिन्न अभिलेख तथा ग्रन्थहरूमा नेपालको प्रमाणित इतिहास भेटिन्छ। मैले यसअघिको भिडियोमा नेपालको इतिहासलाई प्राचीनकाल, मध्यकाल र आधुनिक कालमा विभाजन गर्ने आधारहरूको चर्चा गरेको थिएँ। साथै नेपालमा गोपाल वंश, महिषपाल वंश र किराँत वंशको शासनकालबारे पनि मैले बताइसकेकै छु। अब भने लिच्छवीहरूकै कुरा गरौँ। लिच्छवीहरू भारतको बिहार प्रदेशमा पर्ने मुजफ्फरपुर नगरको वैशाली भन्ने ठाउँबाट नेपाल आएका थिए। त्यहाँ उनीहरूको गणतान्त्रिक शैलीको शासन व्यवस्था थियो। भारतले वैशालीलाई विश्वकै पहिलो गणराज्यका रूपमा प्रचार प्रसार गरिरहेको छ। अजातशत्रु नामका शक्तिशाली राजाले राज्य विस्तार गर्ने क्रममा लिच्छवीहरूले वैशालीमा रहेको आफ्नो शासन गुमाए। त्यसपछि उनीहरू त्यहाँबाट नेपाल आएका हुन्। लिच्छवीहरूले कहिलेदेखि नेपालमा शासन चलाउन थालेका हुन् भन्ने स्पष्ट प्रमाण भने भेटिएको छैन। उनीहरू नेपाल छिर्नु अघि यहाँ किराँतहरूको शासन थियो। वैशालीबाट भागेर शरणार्थीका रूपमा, पाहुनाका रूपमा वा व्यापारीको रूपमा नेपाल छिरेका लिच्छवीहरूले नेपालको शासन व्यवस्था राम्ररी हेरे, बुझे र विचार गरे। वैशालीमा छँदा व्यवस्थित शासन चलाइसकेका लिच्छवीहरूलाई नेपाली दरबारको कुर्सीले लोभ्याइहाल्यो। नेपालमा शासन गरिरहेका सोझा किराँतहरूलाई सजिलै जित्न सकिन्छ भन्ने उनीहरूले यकिन गरे। पाटनको च्यासल भन्ने ठाउँमा किराँतहरू र लिच्छवीहरूका बीच भयङ्कर युद्ध भयो। नेपाल भाषाको च्यास शब्दको अर्थ नेपाली भाषामा 800 भन्ने हुन्छ। 800 किराँतहरूको हत्या भएको हुनाले नै त्यस ठाउँलाई च्यासल भनिएको किंवदन्ती पाइन्छ। लिच्छवीहरूले किराँतहरूलाई युद्धमा हराए। पराजित भएका किराँतहरू पूर्वी नेपालतिर लागे अनि विजयी बनेका लिच्छवीहरूले काठमाडौँको हाँडीगाउँलाई राजधानी बनाएर राज्य गरे। गोपाल राजवंशावली, राइट वंशावली एवं पुराणहरूमा सूर्यवंशी क्षेत्रीयहरूले किराँतहरूलाई जितेर नयाँ शासन व्यवस्था कायम गरेको उल्लेख पाइन्छ। यसरी नेपालको इतिहासमा किराँत वंश र लिच्छवी वंशको शासनकालका बारेमा विश्वासिला आधारहरू भेटिएका छन्। काठमाडौँका धेरै ठाउँमा लिच्छवि कालका शिलापत्रहरू भेटिएका छन्। त्यसमध्ये भक्तपुरको चाँगुनारायण मन्दिरमा राजा मानदेवले राख्न लगाएको शिलापत्र निकै महत्त्वपूर्ण मानिन्छ। यी शिलापत्रहरूको आधारमा लिच्छवि वंशको शासनकाल ईसापूर्व 300 तिरबाट सुरु भएको थियो भन्न सकिन्छ। लिच्छवि वंशको शासन कुन राजाले सुरु गरेका थिए भन्ने स्पष्ट प्रमाण भेटिएको छैन। नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत रहने सूचना तथा प्रसारण विभागबाट प्रकाशित नेपाल परिचय पुस्तकमा लिच्छवी नामका राजाको वंश भएका कारण त्यति बेलाका शासकलाई लिच्छवी वंश भनिएको हो भन्ने तर्क गरिएको भेटिन्छ। कतिपय विद्वानहरू जयदेव प्रथमलाई लिच्छवी वंशका प्रथम शासक मान्दछन्। पशुपति अभिलेखको वंशावलीमा लिच्छवी नाम गरेका राजापछि 13औं पुस्तामा कामदेव जस्ता राम्रो रूपरङ भएका राजा सुपुष्प भए भनिएको छ। यसकारणले लिच्छवी वंशको थालनी कसरी भयो भन्ने कुरा खोजीकै विषय रहेको छ। सुपुष्पदेवले पशुपतिनाथको मन्दिरमा सुनको छाना र गजुर हाल्न लगाएको कुरा गोपाल राजवंशावलीमा लेखिएको छ। सुपुष्पदेवले नै देशमा वर्ण व्यवस्था लागू गरेका थिए। लिच्छवि कालमा 4 वर्ण 18 जात रहेको उल्लेख पाइन्छ। अर्का शासक हरिदत्त वर्माले उपत्यकामा 4 नारायणको स्थापना गराएका थिए। त्यति बेला नै बनेको चाँगुनारायणको मन्दिरले हजारौं वर्षदेखिको इतिहास हेरिरहेकै छ। वृषदेव नामका लिच्छवी शासक बौद्ध धर्ममा विशेष आस्था राख्दथे। उनले चाबहिलमा धन्दो चैत्य बनाउन लगाएका थिए। वृषदेवका नाति धर्मदेवले पशुपति मन्दिरमा ठूलो वृषध्वज चढाएका थिए। धर्मदेवका बारेमा एउटा किंवदन्ती प्रसिद्ध छ। धर्मदेव राजा रहेको समयमा नारायणहिटी लगायत काठमाडौँका सबै ढुङ्गेधाराहरूमा पानी आउन बन्द भयो। जताततै पानीको हाहाकार मच्चियो। राजा धर्मदेवले ज्योतिषहरूलाई बोलाएर पानी नआउने समस्याको समाधान सोधे। ज्योतिषहरूले ढुङ्गेधारामा लगेर 32 लक्षणले युक्त भएको पुरुषको बलि दिएपछि मात्रै पानी आउने कुरा बताए। राज्यमा 32 लक्षणले युक्त भएका पुरुषहरू कि त राजा धर्मदेव स्वयं थिए कि त उनका छोरा मानदेव। राज्यमा देखिएको पानीको हाहाकार रोक्नका लागि राजाले मानदेवलाई बोलाएर भने, आज मध्यरातमा ढुङ्गेधारामा जानु, त्यहाँ तिमीले जो व्यक्तिलाई सुतिरहेको भेट्नेछौ उसको मुखै नहेरी तत्काल काटिदिनु। पिताको आदेश अनुसार मध्यरातमा युवराज मानदेव नारायणहिटीको ढुङ्गेधारामा गए।
त्यहाँ एकजना मानिस घमलङ्ग ओढ्ने ओढेर सुतिरहेको थियो। मानदेवले म्यानबाट तरवार निकालेर एकै प्रहारमा उक्त मानिसलाई दुई टुक्रा पारिदिए। त्यसपछि नारायणहिटीको ढुङ्गेधारामा रगतको भेल बग्यो। यसको लगत्तै काठमाडौँका सबै धाराहरूमा पानी रसाउन थाल्यो। भोलिपल्ट बिहान मात्र थाहा भयो कि राति काटिएका मानिस अरू कोही नभएर राजा धर्मदेव थिए। यसपछि मानदेव राजा भए। पितृहत्याको पाप पखाल्न उनी साँखु नजिकैको वज्रयोगिनीका शरणमा गए। वज्रयोगिनीले उनलाई प्रत्यक्ष दर्शन दिइन् र पाप पखाल्नका लागि मानदेवलाई बौद्ध चैत्य बनाउन सुझाव दिइन्। यसपछि मानदेवले बौद्धमा खास्ती चैत्यको निर्माण गराएका थिए। राजा मानदेवले आफ्नो पाप लुकाउनका लागि नारायणहिटीमा रहेको धाराको मकरलाई उल्टो पारिदिएका हुन् भनिन्छ। हात्ती र गोहीको संयुक्त रूपमा देखिने मकर काठमाडौँका अरू धाराहरूमा अघिल्तिर फर्किएको छ, तर नारायणहिटीमा भने उक्त मकर पछाडितिर फर्किएको देखिन्छ। यो किंवदन्तीको कुरा हो। इतिहासमा किंवदन्तीलाई प्रमाणका रूपमा लिइँदैन, तर प्रमाण नभएको इतिहास बुझ्न किंवदन्तीको सहयोग लिइन्छ। राजा मानदेव धर्मदेवका छोरा, शङ्करदेवका नाति र वृषदेवका पनाति थिए। उनले विक्रम सम्वत 521 देखि 562 सम्म गरी 41 वर्ष शासन चलाए। उनी नेपालका पहिलो प्रमाणित राजा पनि हुन्। आफ्नो समयमा नेपालका सामन्तहरूलाई नियन्त्रणमा लिएर उनले शासन चलाएका थिए। त्यति बेला काठमाडौँ र यस नजिकैको शासन केन्द्रको नियन्त्रणमा हुन्थ्यो। काठमाडौँभन्दा टाढाको शासन सामन्तहरूले चलाउँथे। ती सामन्तहरूले केन्द्रमा कर बुझाउनु पर्थ्यो। सामन्तहरू बेला बेलामा स्वतन्त्र हुने प्रयास पनि गर्थे। मानदेव राजा भएको समयमा पनि पूर्वका किराँतहरू र पश्चिमका मल्ल सामन्तहरूले स्वतन्त्र हुने प्रयास गरेका थिए, तर तिनलाई नियन्त्रणमा लिन राजा मानदेव सफल भएका थिए। राजा मानदेवले मानाङ्क नामको मुद्रा प्रचलनमा ल्याएका थिए। उनले मानगृह नामको दरबार पनि बनाएका थिए। यो दरबार सम्भवतः हाँडी गाउँमा बनाइएको हुन सक्छ। नेपाली समाजमा नागपूजाको चलन उनै मानदेवले चलाएका थिए। मानदेवपछि उनका छोरा महिदेव राजा भए। त्यसपछि बसन्तदेव राजा भए। बसन्तदेवले नै विक्रम सम्वत 569 को टिस्टुङ अभिलेखमा पहिलो पटक नेपाल शब्दको उल्लेख गरेका थिए। बसन्तदेवको समयमा गुप्त आभिरहरू शक्तिशाली बन्दै आए। राजाको नजिकमा रहेर उनलाई सहयोग गर्ने दूतक, सामन्त, महासामन्त, दण्डनायक, सर्वदण्डनायक जस्ता पद भएका वा भनौँ प्रधानमन्त्री, मन्त्री वा सेनापति जस्तो पदमा रहेका शक्तिशाली व्यक्तिहरूले आफ्नो अधिकार बढाउन थाले। जसरी राणा शासकहरूले शाह राजाहरूलाई दरबारभित्रै नियन्त्रणमा राखेर आफैले देश चलाएका थिए, त्यसै गरी गुप्त आभिरहरूले पनि लिच्छवीहरूलाई दरबारमै सीमित राखेर देशको शासन चलाएका थिए। गुप्त आभिरहरूले लामो समयसम्म शासन चलाए। रविगुप्त, क्रमलील, भौमगुप्तले बसन्तदेवपछि राजा बनेका उदयदेव प्रथम, मनुदेव, वामनदेव, रामदेव, गणदेव, गङ्गादेव नामका राजालाई निष्क्रिय राखेर देशको शासन आफै चलाएका थिए। शिवदेव राजा भएपछि भने उनले गुप्त आभिरहरूलाई शासन सत्ताबाट पन्छाउने उपाय सोच्न थाले। यसका लागि उनलाई कुनै चतुर र शक्तिशाली व्यक्तिको साथ चाहिएको थियो। त्यो इच्छा उनकै भानिज अंशुवर्माले पूरा गरिदिए। नेपालको इतिहासमा शिवदेवलाई लिच्छवि कालका एक उदार शासकका रूपमा पनि चिनिन्छ। उनले देशमा विकेन्द्रीकरण लागू गरेका थिए, अर्थात् केन्द्रबाट मात्र शासन चलाउने काम नगरी ग्राम पाञ्चालीहरूलाई स्थानीय तहमा काम गर्नका लागि धेरै अधिकार दिएका थिए। रोचक कुरा के छ भने आभिर गुप्तहरूलाई पाखा लगाएर अंशुवर्मा आफू स्वयं नै शक्तिशाली बन्दै गए। विक्रम सम्वत 661मा राज्य सञ्चालनका सबैजसो अधिकार अंशुवर्माको हातमा आइसकेको थियो। शासन कार्यमा निष्क्रिय बनेका शिवदेवलाई मानगृह दरबारमै छाडेर अंशुवर्माले कैलाशकूट नामको भव्य र कलात्मक दरबारबाट शासन चलाउन सुरु गरे। उनी साधारण सामन्तबाट शक्तिशाली शासक बने। अभिलेखहरूमा उनलाई श्री सामन्त, श्री महासामन्त, श्रयंशु वर्मा भन्दै गएर महाराजाधिराज श्रयंशु भन्न थालिएको देखिन्छ। नेपालको इतिहासमा महाराजाधिराज भनिने पहिलो शासक अंशुवर्मा नै हुन्। यति बेला नेपालको वैदेशिक सम्बन्ध बलियो भएको थियो। अंशुवर्माले राजकुमारी भ्रिकुटीको विवाह तिब्बतका राजकुमार श्रङचङ गम्पोसँग गराइदिएका थिए। राजकुमारी भ्रिकुटी उदयदेवकी छोरी, अंशुवर्माकी छोरी वा नरेन्द्रदेवकी बहिनी को हुन् भन्ने कुरा चाहिँ स्पष्ट भएको छैन। त्यसैगरी अंशुवर्माले भारतका राजा हर्षवर्धनसँग पनि सन्धि गरेका थिए। यसरी उत्तरतिर तिब्बत र दक्षिणतिर भारत दुवै देशसँग अंशुवर्माको राम्रो सम्बन्ध थियो। उनले देशमा कृषि, उद्योग, व्यापार, पशुपालन जस्ता कार्यलाई प्रोत्साहन गरेका थिए। अंशुवर्माले नै पहिलो पटक देशमा युवराज घोषणा गर्ने परम्परा बसालेका हुन्। तर उनले आफ्ना छोरालाई युवराज नबनाई शिवदेवका छोरा उदयदेवलाई नै युवराज घोषणा गरेका थिए। नेपालको विकासमा अति ठूलो योगदान दिएका अंशुवर्मालाई नेपाल सरकारले राष्ट्रिय विभूति घोषणा गरेको छ। अंशुवर्माको मृत्यु भएपछि गुप्त आभिरहरू पुनः शक्तिशाली बन्न थाले। राजाका रूपमा रहेका उदयदेव दरबारमा टिक्न सकेनन्।
उदयदेवले आफ्ना छोरा नरेन्द्रदेवसहित तिब्बत भाग्नु पर्यो। गुप्त आभिरहरूले खाली रहेको सिंहासनमा उदयदेवका भाइ खलकबाट ध्रुवदेवलाई राजा बनाए। ध्रुवदेवपछि भीमार्जुन देव राजा भए, तर राज्यको सारा अधिकार गुप्त आभिरहरूले लिएका थिए। त्यति बेला जिष्णुगुप्त र विष्णुगुप्तले क्रमशः शासन चलाए। बुढा नीलकण्ठको मूर्ति तथा नारायणहिटीमा रहेको नारायणको मूर्ति स्थापना गराउने शासक तिनै विष्णुगुप्त हुन्। बाबुसँगै तिब्बत भागेका नरेन्द्रदेव विक्रम सम्वत 702 तिर नेपाल फर्किए। उनले तिब्बती सेनाको सहयोगमा गुप्त आभिरहरूलाई हराए। त्यसपछि देशमा फेरि लिच्छवी वंशकै शासनले निरन्तरता पायो। नरेन्द्रदेवले आफ्नो बेग्लै भद्राधिवास नामको दरबार बनाएका थिए। उनले नापतौलमा एकरूपता कायम गरे। नरेन्द्रदेवको पालामा गर्भवती श्रीमतीको मृत्यु भएमा श्रीमानले सजाय पाउने कानुन बनेको थियो। अनि यसै गरी नरेन्द्रदेवपछि शिवदेव द्वितीय र उनीपछि जयदेव द्वितीय राजा भएका थिए। लिच्छवि कालको शासन कस्तो थियो भन्ने थाहा पाउनका लागि हिन्दू धर्मग्रन्थहरू सहयोगी हुन्छन्। त्यति बेला मुख्य शासकलाई राजा वा महाराजा भनिन्थ्यो। अंशुवर्माले त आफूलाई महाराजाधिराज लेखाएका थिए। अंशुवर्मा पछिका राजाहरूले महाराजाधिराज लेख्न थाले। राजालाई सहयोग गर्ने मन्त्री सरहका मानिसहरूलाई अमात्य भनिन्थ्यो। दरबारबाट टाढा रहेर त्यहाँको स्थानीय शासन चलाउने व्यक्तिलाई सामन्त भनिन्थ्यो। राजाले देश विकासका योजनाहरू बनाउन, महत्त्वपूर्ण निर्णयहरू गर्न वा कसैलाई न्याय दिने जस्ता कामका लागि बोलाएको बैठक वा मिटिङलाई अन्तरासन वा परमासन भनिन्थ्यो। अन्तरासन भनेको अहिलेको व्यवस्थापिका जस्तै थियो भनेर बुझ्न सकिन्छ। राजाको नजिकै रहने कर्मचारीहरूलाई प्रतिहार वा महाप्रतिहार भनिन्थ्यो। राजाको निजी सचिव जस्तै रहने प्रतिहारको काम प्रशासन चलाउनु थियो। सुरक्षा व्यवस्था वा प्रहरीको जिम्मेवारी पाएको व्यक्तिलाई दण्डनायक भनिन्थ्यो। दण्डनायक भन्दा माथि सर्वदण्डनायक हुन्थे। राजासम्म पुर्याउनु नपर्ने खालका अपराधमा सर्वदण्डनायकले नै न्यायाधीशका रूपमा फैसला गरिदिन्थे। देश र जनताको सेवाका लागि विभिन्न सरकारी कार्यालयहरू खुलेका थिए। त्यस्ता ठूला सरकारी कार्यालयहरूलाई अधिकरण भनिन्थ्यो र साना सरकारी कार्यालयहरूलाई करण भनिन्थ्यो। जस्तो कि धार्मिक कार्य गर्न पश्चिमाधिकरणको व्यवस्था गरिएको थियो। राजस्व उठाउने काम कुथेर अधिकरणले गर्दथ्यो। जनताहरूलाई न्याय निसाफ दिनका लागि सोल्ह वा सुल्ली अधिकरण हुने गर्दथे। सोल्ह वा सुल्ली अधिकरणले विशेष गरी पञ्च अपराधको छिनोफानो गर्दथ्यो। पञ्च अपराध भनेको 5 मुख्य अपराधहरू थिए। चोरी डकैती गर्ने, मारपिट गर्ने, अर्काकी श्रीमती हरण गर्ने, राज्य विरुद्धका कामहरू गर्ने वा कुनै पनि अपराधमा सहयोग गर्ने कार्यहरू पञ्च अपराधभित्र पर्दथे। मापचौक अधिकरणले विवाह र सम्बन्ध विच्छेदका बारेमा हेर्ने गर्दथ्यो। सामाजिक सद्भाव कायम गर्नका लागि भनौँ वा वर्ण व्यवस्था मिलाउनका लागि बाहुनहरूको नेतृत्वमा भट्टाधिकरणको व्यवस्था गरिएको थियो। सिँचाइ, कुलो वा धारो सम्बन्धी विवादमा निर्णय लिने र दोषीलाई दण्ड जरिवाना तोक्ने काम लिङ्गवल अड्डाले गर्दथ्यो। सेनाको नेतृत्व बलाध्यक्षहरूले गर्थे। प्रधान सेनापतिलाई चाहिँ महाबलाध्यक्ष भनिन्थ्यो। सेनाका किल्ला वा ब्यारेकहरूलाई कोट्ट भनिन्थ्यो। कोट्टहरू कोट्ट नायकको नेतृत्वमा रहन्थे। यसरी सेनालाई व्यवस्थित गरिएको थियो। लिच्छवि कालमा देशको प्रशासनिक विभाजन पनि आधुनिक तरिकाबाट गरिएको थियो। हामीले अहिले मरिमरिकन ल्याएको संघीयता त्यति बेला नै आइसकेको थियो भन्दा फरक पर्दैन। साना गाउँ बस्तीहरूलाई ग्राम भनिन्थ्यो। व्यापार व्यवसाय भएका र बाक्ला बस्ती भएका नगरहरूलाई द्रङ भनिन्थ्यो। त्यति बेला भएका ग्राम र द्रङ अहिलेका गाउँपालिका र नगरपालिका जस्तै थिए। ग्राम र द्रङ भन्दा माथिल्लो एकाइलाई तल भनिन्थ्यो। तल भनेको हालको प्रदेश जस्तै व्यवस्था हो। ग्राममा ग्राम पाञ्चाली हुन्थे। ग्राम पाञ्चालीमा एक मुखिया सहित 5 जना सदस्यहरू हुन्थे। मुखियाको छनौट फेरि जनताहरूले नै गर्दथे। लिच्छवि कालमा साँडे जुधाउने राजकीय समारोह हुने गर्दथ्यो। मनोरञ्जनका लागि उनीहरू मल्लयुद्ध पनि गर्थे, अर्थात् कुस्ती खेल्थे। त्यस्तै हिन्दू समाजमा मरेका मानिसहरूको नाउँमा शिवलिङ्ग स्थापना गर्ने चलन थियो। पशुपतिनाथको मन्दिर वरपर यस्ता शिवलिङ्गहरू अहिले पनि देख्न सकिन्छ। अब केही बेर म त्यति बेलाको सामाजिक अवस्थाका बारेमा बताउँछु। लिच्छवीकालीन समाज हिन्दू धर्म र बौद्ध धर्ममा आधारित थियो। त्यति बेला 4 वर्ण 18 जातका मानिसहरू यहाँ बस्थे। बसन्तदेवले जारी गरेको सनदमा 18 जातिहरूको उल्लेख गरिएको छ। मानिसहरू संयुक्त परिवारमा बस्ने गर्दथे। दरबारमा शिक्षाको व्यवस्था थियो, तर सामान्य नागरिकहरूले लेखपढ गर्ने चलन थिएन। लेखपढको चलन नभए तापनि नागरिकहरू सिप सिक्ने कुरामा निकै अगाडि थिए, जुन कुरा त्यति बेलाका कला कौशलले प्रष्ट पार्छन्। त्यति बेलाको समाजमा सिप सिक्ने र सिकाउने परम्पराको राम्रो विकास भइसकेको थियो। लिच्छवीकालीन नेपालमा संस्कृत र पाली भाषा बोलिन्थ्यो। लेखाइका लागि भने ब्राह्मी लिपिको प्रयोग हुन्थ्यो।
त्यति बेला नै विभिन्न कला कौशल, नाचगान, जात्रा र पर्वहरूको प्रचलन थियो। यस्ता कला र संस्कृतिको विकासका लागि गोष्ठीहरूको व्यवस्था मिलाइएको थियो। समाजमा बस्ने आम मानिसहरूले नै बनाएका ती गोष्ठी, जसलाई आजकल गुठी भनिन्छ, त्यसलाई सरकारी सहयोग पनि प्राप्त हुन्थ्यो। अहिले पनि हामी नेवारी समाजमा विभिन्न गुठीहरूले धार्मिक तथा सामाजिक कामहरू गरिरहेको देख्न सक्छौँ। लिच्छवी अभिलेखहरूमा विशेष गरी 13 प्रकारका गुठीहरूको चर्चा भेटिन्छ। त्यति बेला पानीय गोष्ठीले पानीको व्यवस्था मिलाउने काम गर्थ्यो भने प्रवहण गोष्ठीले बग्गी, गाडा जस्ता यातायातका साधनहरूको व्यवस्था मिलाउने काम गर्थ्यो। कुस्ती, साँडे जुधाई जस्ता मनोरञ्जनको व्यवस्था मिलाउन मल्लयुद्ध गोष्ठी हुन्थ्यो। देवी देवता वा राजा महाराजाका मूर्ति, शालिग आदि बनाउन अर्चा गोष्ठी हुन्थ्यो। धारा, बाटो, पोखरी, चोक लगायतका सामुदायिक स्थलहरूको सरसफाइका लागि मोर्गन मार्जन गोष्ठी हुन्थ्यो। चाडपर्व, जात्रा समारोह र मन्दिरहरूमा बाजा बजाउनका लागि बादित्व गोष्ठीले काम गर्थ्यो। प्रदीप गोष्ठीले बत्तीको व्यवस्था मिलाउँथ्यो। धूप गोष्ठीले मठ मन्दिरहरूमा धूपको व्यवस्था मिलाउँथ्यो। झन्डा वा ध्वजाको व्यवस्था गर्नका लागि ध्वजा गोष्ठी हुन्थ्यो भने मृत्यु संस्कारमा सहयोग गर्नका लागि सना गोष्ठीले काम गर्दथ्यो। लिच्छवि कालमा आर्थिक अवस्था बलियो भएकै कारण नेपाल आत्मनिर्भर र शक्तिशाली राज्य बनेको थियो। त्यति बेलाको समाज कृषि प्रधान थियो। सिँचाइ गर्नका लागि राजकुलो बनिसकेको थियो। खेतीपातीका साथसाथै यहाँ पशुपालन पनि गरिन्थ्यो। काठमाडौँ र यसको वरपर विभिन्न घरेलु उद्योगहरू सञ्चालनमा आइसकेका थिए, जस्तो कि अहिले खोपासी भनिने स्थानमा त्यति बेला कपडा उद्योग थियो। कपडालाई संस्कृतमा खुर्पासी भनिन्छ। कपडा उत्पादन हुने त्यस ठाउँलाई खुर्पासी ग्राम भन्ने गरिएको थियो। पछि त्यही नाम खोपासी रहन गएको हो। घरेलु उद्योगका अतिरिक्त त्यति बेला काष्ठ उद्योग, माटो र धातुका उद्योग, ढुङ्गा सम्बन्धी उद्योग, रङ उद्योग, हातहतियारका उद्योग, तेल उद्योग आदि पनि खुलिसकेका थिए। नेपालले विशेष गरी भारत र तिब्बतमा आफ्ना उत्पादनहरू बेच्ने गर्दथ्यो। यसको अर्थ त्यति बेला व्यापारको पनि राम्रो विकास भइसकेको थियो। भारतमा नेपाली तामा, राडी, पाखी, चमर, कस्तुरी, फलाम आदि लोकप्रिय थिए। भारतका अर्थशास्त्री कौटिल्यले आफ्नो पुस्तकमा नेपालमा बनेको कालो भृङ्गिसी अर्थात् राडी र कम्बलको चर्चा गरेका छन्। तिब्बततिर पनि नेपालले खाद्यान्न, उनका कपडा, खुर्सानी, धातुका कलात्मक वस्तुहरू आदिको बिक्री गर्दथ्यो। बाक्ला बस्ती भएका ठाउँहरू अर्थात् द्रङहरूमा व्यापारिक केन्द्र थिए। व्यापारीहरूको सुरक्षाका लागि सुरक्षाकर्मीहरूको समेत व्यवस्था गरिएको हुन्थ्यो। त्यस्तो सुरक्षाकर्मीहरूको समूहलाई गुल्म भनिन्थ्यो। अहिले पनि नेपाली सेनाको एउटा एकाइ अर्थात् युनिटलाई गुल्म भन्ने चलन छँदैछ। व्यापारीहरू समूहमा निस्केर व्यापार चलाउँथे। त्यति बेला व्यापारीलाई सार्थ र व्यापारीको टोली नाइकेलाई चाहिँ सार्थवाह भन्ने गरिन्थ्यो। लिच्छवि कालको कर व्यवस्था निकै प्रभावकारी थियो। त्यति बेला भाग, भोग र कर गरी तीन किसिमका मुख्य कर अर्थात् ट्याक्सहरू लगाइन्थे। यसैलाई त्रिकर भनिन्थ्यो। भाग भनेको कृषिमा लगाइने कर हो, पशुपालनमा लगाइने करलाई भोग भनिन्थ्यो अनि व्यापार तथा वाणिज्यमा लगाइने करलाई कर भनिन्थ्यो। त्यस्तै कपडा उत्पादनमा लगाइने करलाई चैल कर, तेलमा लाग्ने करलाई तैल कर, काठका सामान वा फर्निचरमा लाग्ने करलाई सीकर, साँडे जुधाई वा मनोरञ्जनमा लाग्ने करलाई मल्लयुद्ध कर भनिन्थ्यो। यस्ता करहरू उठाउने काम कुथेर अधिकरणले गर्दथ्यो। मैले अघि पनि भने, अधिकरण भनेको सरकारी कार्यालय हो। त्यति बेला जग्गा जमिन र अन्नहरू नाप्ने चलन सुरु भइसकेको थियो। जग्गाको नापो बुझाउनका लागि भूमि शब्द प्रयोग हुन्थ्यो। एक भूमि बराबर 2 एकड जमिन हुन्छ। अनि अन्नलाई मानिकामा नापिन्थ्यो। एक मानिका भनेको चाहिँ करिब एक मुरी अर्थात् 20 पाथी भन्ने हुन्छ। यसरी लिच्छवीहरूको शासनकाल नेपालको इतिहासमा निकै महत्त्वपूर्ण छ। त्यसबेला नेपालकै बाटो भएर भारत र तिब्बतबीच व्यापार हुन्थ्यो। लिच्छवि कालकै गतिमा नेपालको विकास हुन सकेको भए अहिलेको नेपाल विश्वका पूर्ण विकसित देशहरूकै समूहमा हुने थियो। आभिरगुप्त र लिच्छवीहरूको संयुक्त शासनले लिच्छवी वंशका राजाहरूको शक्ति कमजोर बनेको थियो। पछि त झन दक्षिणतिरबाट आएका ठकुरीहरूको प्रभाव बढ्दै गयो। लिच्छवी वंशको पतन कसरी भयो र नेपालमा त्यसपछिको इतिहास कस्तो रह्यो भन्ने बारेमा म अर्को भिडियोमा जानकारी दिने नै छु।